लोकतन्त्रलाई चलायमान राख्ने मुख्य आधार निर्वाचन हो। निर्वाचन घोषणा गरेको आगामी फागुन 21 गते नेपालीहरूले परिवर्तनको अपेक्षा गरेको दिन पनि हो। अहिले राजनीतिक अन्यल, प्रतिनिधि सभा विघटनको कानुनी वैधता र दलहरूको आन्तरिक प्रतिस्पर्धाले वातावरण जटिल देखे पनि देशलाई अगाडि बढाउने सबैभन्दा व्यवहारिक, वैधानिक र लोकतान्त्रिक बाटो भनेको निर्वाचन नै हो। एक रिपोर्ट।
फागुन 21 गतेका लागि घोषणा गरिएको सङ्घीय संसदको निर्वाचन अहिलेको राजनैतिक परिवेशमा मात्र होइन, दीर्घकालीन राष्ट्रिय दिशानिर्देशनका हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण मोड बनेर उभिएको छ। विगत केही वर्ष यताको राजनीतिक अस्थिरता, बदलिरहने सत्ता समीकरण, प्रतिनिधि सभाको विघटन र पुनर्स्थापना हुने विवादास्पद प्रक्रियाले आम नागरिकमा विश्वासको सङ्कट सिर्जना गरेको छ। त्यसैले आगामी निर्वाचन प्रतिनिधि छान्ने औपचारिक अभ्यास मात्र नभई लोकतन्त्रको धड्कनलाई पुनर्जीवित गर्ने अवसर पनि हो। जनताले आफ्ना प्रतिनिधि छान्ने अधिकार नेपालको संविधानले प्रदान गरेको सबैभन्दा मौलिक, आधारभूत र पवित्र अधिकार हो। यही अधिकार प्रयोग गर्न नपाउने अवस्था सिर्जना हुनु लोकतान्त्रिक संरचनामा दरार पर्नु हो, जसले राज्य र समाज दुवैलाई कमजोर बनाउँछ। यसैले फागुन 21 गतेको निर्वाचन नागरिक सहभागिता, राजनीतिक जवाफदेहिता र राष्ट्रिय स्थायित्वका लागि अपरिहार्य बनेको विषय हो। यस्तो ऐतिहासिक दायित्व अन्तरिम सरकारको काँधमा छ। सङ्क्रमणकालीन परिस्थितिमा पक्ष विपक्षका अनेक दबावबीच सरकारको प्रमुख दायित्व निष्पक्ष, सुरक्षित र विश्वसनीय निर्वाचन गराउनु हो। सरकारले निर्वाचनको समयमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको समन्वयात्मक भूमिका रहने गरी सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। विगतमा सुरक्षा कमजोरीका कारण उत्पन्न भएका असुविधा र हिंसात्मक घटनाका कारण तीनवटै सुरक्षाकर्मी परिचालन गरी सुरक्षा संयन्त्र कठोर, व्यवस्थित र परिणाममुखी बनाउने सरकारको सङ्कल्प देखिन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका, प्रक्रिया र दायित्वहरू प्रष्ट, व्यावहारिक र समयानुकूल नै देखिन्छन्। राजनीतिक असहमति, अविश्वास र संसदीय द्वन्द्वबीच पनि निर्वाचन आयोग एउटा स्थिर, तटस्थ र प्राविधिक संस्थाका रूपमा उभिने सङ्केत गरेको छ। राजनैतिक दलहरूले समेत आयोगप्रतिको विश्वास व्यक्त गर्दै निर्वाचन चिन्ह प्राप्त गरिसकेका छन्, जसले निर्वाचन प्रक्रियालाई थप विश्वसनीय बनाएको छ। राजनीतिक दलहरूले पनि निर्वाचनलाई आफ्नो अस्तित्व र वैचारिक मान्यताको परीक्षाको रूपमा लिनुपर्ने हुन्छ। साना ठुला तथा केही नयाँ दलहरू दर्ता भएर निर्वाचनमा भाग लिने तयारी गर्नु बहुदलीय लोकतन्त्रको सकारात्मक सङ्केत हो। दलहरूको आन्तरिक प्रतिस्पर्धा, उम्मेद्वार छनौट र जनसंवादका कार्यक्रमहरूले राजनैतिक वातावरणलाई गतिशील बनाएको छ। यसले मतदातालाई पूर्व शर्तको रूपमा रहेको विकल्पका ढोका खोलिदिएको छ। जनता स्वयं पनि अहिलेको राजनीतिक जटिलता र देशको भविष्यबारे अत्यन्त सजग देखिन्छन्। विकास, रोजगारी, सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहको दक्षता जस्ता विषयमा जनचाहना प्रष्ट छ र यो चाहनाको अभिव्यक्ति मतदानबाटै सम्भव छ। राष्ट्रिय भावनामा मतदान नगर्ने हो भने परिवर्तन कसरी सम्भव छ भन्ने प्रश्न बलियो बन्दै गएको छ। यही सक्रियता आगामी निर्वाचनको सफलता सुनिश्चित गर्ने प्रमुख तत्त्व बन्ने सम्भावना छ। यसपटकको निर्वाचनले देशलाई राजनीतिक स्थिरता मात्र होइन, भविष्यको बाटो देखाउने निर्णयात्मक मोड पनि प्रदान गर्ने सम्भावना छ। तर राजनीतिक प्रतिस्पर्धाका साथै विघटित संसद पुनर्स्थापनाको प्रश्न समेत जीवितै रहेको छ। नेकपा एमाले आधिकारिक निर्णय गरेर संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गरेको छ भने नेपाली कांग्रेसका केही सांसदहरू पनि संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा पुगेका छन्। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा नगर्ने निर्णयले आगामी राजनैतिक घटनाक्रममा गहिरो प्रभाव पार्नेछ। यदि अदालतले पुनर्स्थापना गर्ने फैसला सुनायो भने निर्वाचनको आवश्यकता र वैधताबारे नयाँ बहस सुरु हुनेछ। तर पुनर्स्थापना नहुने निर्णय आयो भने फागुन 21 को निर्वाचन पूर्ण रूपमा वैधानिक र निर्विवाद रूपमा अगाडि बढ्नेछ। अदालतको निर्णय जे आए पनि लोकतन्त्रको अन्तिम निर्णायक शक्ति जनता नै भएको कुरामा भने कसैको दुई मत हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।